Welcome to YouTube channel Ahmad Classes. Please subscribe the channel for upcoming videos. आज हामी क्लास 12 को subject social studies and life oriented education को छैठौं एकाइ नेपालको इतिहासको पहिलो पाठ नेपालको प्राचीन इतिहासको हामी अध्ययन गर्न गइरहेका छौँ। नेपालको इतिहासको काल विभाजन। नेपालको इतिहासलाई हामीले प्राचीन काल, मध्यकाल र आधुनिक काल गरी तीनवटा वर्गमा, तीनवटा समयमा विभाजन गर्न सक्छौँ। विक्रम सम्वत 936 भन्दा अघि अर्थात् नेपाल सम्वत सुरु हुनुभन्दा अघिको समयलाई मध्यकाल भनिन्छ भने विक्रम सम्वत 936 देखि 1825 सम्म अर्थात् नेपाल सम्वत सुरु भइसकेपछि नेपाल एकीकरणको क्रममा पृथ्वीनारायण शाहबाट कान्तिपुर विजय नभएसम्मको जुन टाइम हो त्यसलाई हामी मध्यकाल भन्छौँ भने विक्रम सम्वत 1825 देखि हालसम्मको अर्थात् पृथ्वीनारायण शाहबाट कान्तिपुर विजय भएदेखि हालसम्मको समयलाई हामी आधुनिक काल भनेर चिन्दछौँ। त पहिलो टपिक्स रहेको छ नेपाल राज्यको उत्पत्ति। नेपाल राज्यको उत्पत्ति र नामाकरणका विषयमा विभिन्न तथ्य तथा धारणाहरू प्रकाशमा आएका छन्। त नेपाल राज्यको उत्पत्ति कसरी भयो अथवा नेपाल नाम कसरी नामाकरण गरियो, यस सम्बन्धमा इतिहासकारहरूको बीचमा एउटै मत चाहिँ पाइँदैन। पहिलो रहेको छ भौगोलिक तथ्य। करिब 13 करोड वर्ष पहिला नेपाल रहेको ठाउँमा टेथिस सागर नामक एक समुद्र थियो। अहिले हामी जहाँ छौँ, हाम्रो नेपाल जहाँ छ, यो ठाउँ टेथिस सागर नामको एक समुद्र थियो। पछि दक्षिणतिरको जमिनहरू सर्दै जाने क्रममा यो पिँधहरू उठेर पहाडहरू र मोडदार पर्वतहरूको चाहिँ निर्माण भएको हो। समुद्र थियो, त्यसको प्रमाण चाहिँ हिमालहरूमा समुद्रमा पाउने वस्तुहरू पाउँदाखेरि त्यो प्रमाणको रूपमा लिइन्छ। जस्तै कालीगण्डकीको तीरहरूमा शालिग्राम हामी भेटाएका छौँ, त्यो चाहिँ एउटा प्रमाणको रूपमा हामी लिन सक्छौँ। काठमाडौँको उपत्यका रहेको स्थानमा एक विशाल ताल थियो। पछि तालको पानी सुक्न गयो, मानिसहरू आई गाईबस्तु चराउन र खेतीपाती गरेर बस्न थाले। केही समयपछि नेपाल नामको राज्य स्थापना भयो। अहिले जुन काठमाडौँ उपत्यका छ त्यसैलाई पहिला नेपाल भनिन्थ्यो भने त्यो ठुलो विशाल ताल थियो। पछि विभिन्न कारणले गर्दा तालको पानी सुक्न गई, त्यहाँ मान्छेहरू गाईबस्तु चराउन थाले, खेती गर्न थाले र बस्ती बसाल्न थाले। फलस्वरूप नेपाल राज्यको चाहिँ स्थापना हुन गएको हो। दोस्रो रहेको छ पौराणिक तथ्य। ईसापूर्व 500 देखि 600 मा रचना गरिएको अथर्व परिशिष्टमा र भारत पशुपति पुराण बौद्ध ग्रन्थहरूमा नेपाल राज्य र यहाँका राजाहरूको उल्लेख पाइन्छ। यी तथ्यबाट पौराणिक कालदेखि नै नेपालको अस्तित्व थियो भन्न सकिन्छ। त्यसबेला मध्य क्षेत्रमा नेपाल, पूर्व र दक्षिणमा मिथिला राज्य, पश्चिममा शाक्यवंशीय राज्य रहेको पाइन्छ। त पौराणिक ग्रन्थहरू अथर्व परिशिष्ट, महाभारत, पशुपति पुराण, बौद्ध ग्रन्थहरूमा पनि नेपालका राजाहरू तथा नेपाल राज्यको चाहिँ उल्लेख चाहिँ पाउन सकिन्छ। अर्को रहेको छ ऐतिहासिक तथ्य। भारतीय सम्राट समुद्रगुप्तले आफ्नो इलाहाबाद अभिलेखमा नेपाललाई छिमेक राज्यका रूपमा उल्लेख गरेका छन्। प्राय सबै स्रोतहरूले नेपालको उल्लेख स्वतन्त्र राज्यका रूपमा नै गरेका छन्। विक्रम सम्वत 569 को टिस्टुङ अभिलेखमा पहिलो पटक नेपाल शब्दको उल्लेख भएको छ। यसरी यो मुलुक प्राचीन समयदेखि नै नेपाल नामबाट परिचित रहेको स्पष्ट हुन्छ। त समुद्रगुप्तले आफ्नो इलाहाबादको अभिलेखमा नेपाललाई छिमेकी राज्यको रूपमा लेखेका छन् भने विक्रम सम्वत 569 को टिस्टुङ अभिलेखमा पहिलो पटक नेपाल शब्द उल्लेख भएको पाइन्छ। यसरी ऐतिहासिक तथ्यले पनि के देखाउँछ भने नेपाल प्राचीन समयदेखि नै अस्तित्वमा थियो। दोस्रो टपिक्स रहेको छ नेपालको नामाकरण। इतिहासकारहरूले विभिन्न तथ्यका आधारमा नेपाल नाम रहन गएको हो भन्ने तर्क प्रस्तुत गरेका छन्। भाषाका आधारमा नेपाल पौराणिक किराँती शब्द नेपाको सांस्कृतिक रूप हो। किराँती र नेवारी भाषामा नेको अर्थ मध्य र पाको अर्थ देश, अर्थात् मध्य देश हुन्छ। त मध्य पहाडी खण्डमा रहेको नेपामा ला प्रत्यय लागेर नेपाल नाम रहन गएको देखिन्छ। त नेपाललाई पहिला मध्य देश भनिन्थ्यो। किराँती भाषामा मध्य भनेको नेले जनाउँछ, देश भनेको पाले जनाउँछ। यसरी नेपा हुन गयो, त्यसमा ल प्रत्यय जोडेपछि हाम्रो देशको नाम नेपाल रहन गएको हो। तिब्बती भाषामा नेको अर्थ घर र पालको अर्थ उन हुन्छ। त्यस बेला यस क्षेत्रमा भेडा पालन बढी भएकोले नेपालबाट उन र उनी कपडा विदेशमा निर्यात हुन्थ्यो। त्यसैले उनको घर अर्थात् उन हुने ठाउँका रूपमा यो क्षेत्रको नाम नेपाल रहन गएको देखिन्छ। तिब्बती भाषामा नेको अर्थ घर हो, पालको अर्थ उन हो। त पहिला पहिला नेपालमा उन चाहिँ बढी उत्पादन हुन्थ्यो, भेडा पालन बढी भएको कारणले गर्दा बढी उत्पादन हुन्थ्यो र यहाँ उनहरू प्रशस्त मात्रामा पाइन्थ्यो। यसरी नेपाललाई उनको घर ने अनि पाल, यसरी नेपाल चाहिँ नाम रहन गएको हो। लिम्बू भाषामा नेपालको अर्थ समतल भूमि भन्ने हुन्छ। पहाडी खण्डमा ठुलो मैदानी उपत्यका भएकाले यसको नाम नेपाल रहन गएको देखिन्छ। त काठमाडौँ उपत्यका पहाडको तलतिर ठुलो समतल भूमि छ, त्यही भएर लिम्बू भाषामा त्यो पहाडको तल्लो खण्डमा समतल भूमि भएको कारणले गर्दा समतल भूमिलाई लिम्बू भाषामा नेपाल भनिन्छ। यसरी हाम्रो देशको नाम नेपाल रहन गएको हो। पुरानो लेप्चा भाषामा नेको अर्थ पवित्र र पालको अर्थ गुफा हुन्छ। यसरी नेपालले पुण्यभूमि वा धार्मिक स्थल बुझाउँछ। अतः लेप्चा भाषा अनुसार यस ठाउँको नाम नेपाल रहन गएको देखिन्छ। त पुरानो जुन भाषा हो लेप्चा भाषा, त्यसमा ने को अर्थ पवित्र अनि पालको अर्थ गुफा। यसरी नेपालले एउटा पवित्र अथवा पुण्यभूमिको अर्थ अथवा धार्मिक स्थल बुझाउँछ। अतः लेप्चा भाषा अनुसार यो ठाउँको नाम नेपाल रहन गएको देखिन्छ। नेपालका तामाङहरूले पनि तीर्थलाई ने भन्छन्। लामा धर्मग्रन्थमा नेको अर्थ पवित्र स्थान हो। नेपालमा प्रशस्त धार्मिक स्थल भएकोले तामाङ भाषा अनुसार पुण्यभूमिका रूपमा नेपाल नाम रहन गएको हुन सक्छ। यसरी तामाङ भाषामा ने भनेको पवित्र स्थान हो। त हाम्रो देश नेपालमा धेरै धार्मिक स्थल हुन भएको कारणले गर्दा, पुण्यभूमि भएको कारणले गर्दा यस देशको नाम नेपाल रहन गएको देखिन्छ। संस्कृत शब्दमा निपको भनेको पहाडको फेदी हुन्छ। सो शब्दमा उपसर्ग आल स्थान जोडेर नेपाल भएको अनुमान छ। आलको अर्थ घर हुन्छ, अर्थात् पहाडी काखमा रहेको उपत्यका भएको हुनाले यसलाई नेपाल भन्न थालियो। त संस्कृत भाषामा निप भनेको पहाडको फेदी हुन्छ। सो शब्दमा उपसर्ग आल जोडेर नेपाल भएको अनुमान छ। आलको अर्थ घर हुन्छ। त पहाडको फेदमा रहेको घर निप प्लस आल जोडेपछि नेपाल भएको चाहिँ विश्वास गरिन्छ। पौराणिक आधारमा नेपाल महात्म्य अनुसार नेपाल उपत्यकामा ने नामका ऋषि बस्थे। उनले यस राज्यको स्थापना गर्नुको साथै यहाँका जनताको पालन पोषण गरेका थिए। त्यसैले ने मुनिद्वारा पालित भएकोले यस देशको नाम नेपाल रहन गएको मानिन्छ। त हामीले ने नामको ऋषिले चाहिँ यहाँका जनताहरूको पालन पोषण गरेको कारणले गर्दा निजकै नामबाट चाहिँ नेपाल नाम रहन गएको हो कि भन्ने एउटा विश्वास चाहिँ छ। यसरी हाम्रो देशको नाम नेपाल रहन गएको हो। ऐतिहासिक आधारमा नेपालका प्राचीन शासकहरू गोपाल वंशीहरूलाई निप भनिन्थ्यो। आलयको अर्थ घर हो। त्यसैले निपहरूको शासन चलेको राज्य भएको हुनाले यस देशलाई नेपाल भनियो। त हाम्रो प्राचीन शासकमा गोपाल वंशीहरू हुन्। ती गोपाल वंशीहरूलाई निप भनिन्थ्यो अनि ती गोपाल वंशीहरूको शासन हुने ठाउँ हो। आलय भनेको घर हो। त्यसरी निपहरूको शासन गर्ने घर अथवा निपहरूको शासन गर्ने राज्य भएको कारणले गर्दा निपमा आलय जोडेपछि नेपाल भएको चाहिँ विश्वास गरिन्छ। प्राचीन नेपालमा हामीले गोपाल वंशलाई लिन सक्छौँ, त्यसपछि महिषपाल वंशलाई लिन सक्छौँ, त्यसपछि किराँत वंशलाई लिन सक्छौँ। त गोपाल वंशमा नेपालका प्रथम राजाहरू गोपाल वंशी थिए। अब गोपाल भन्नाले गाई वस्तु चराउने समुदाय भन्ने बुझिन्छ। त काठमाडौँ उपत्यकाको पानी बाहिर निस्किएपछि यो ठाउँ प्रशस्त मलिलो र वनस्पतिले भरिपूर्ण हुन पुग्यो। यहाँको डाँडाकाँडामा गाई वस्तुहरू चराउँदै दक्षिणतिरबाट निप जातिकाहरू आए र यही निप जातिहरूलाई नै हामी गोपाल भन्छौँ। यसरी यी निपहरूले यहाँ पहिलादेखि बासोबास गरिरहेको नाग जातिहरूसँग लडाइँ भयो, भिडन्त भयो र फलस्वरूप चाहिँ गोपाल वंशहरूको राज्य स्थापित भयो। त गोपाल वंशको चाहिँ प्रथम राजा भुक्तमान थिए र 8जना शासकहरूले 505 वर्षसम्म यहाँ शासन गरेका थिए। गोपाल वंशका 8जना शासकहरूमा भूमिगुप्त, जयगुप्त, धर्मगुप्त, हर्षगुप्त, भीमगुप्त, मणिगुप्त, विष्णुगुप्त र जिनगुप्त हुन्। जिनगुप्तलाई हामी गोपाल वंशका अन्तिम शासक चाहिँ भनिन्छ। यसपछि गोपाल वंशपछि महिषपाल वंशको चाहिँ उदय भयो। त गोपाल वंशको अन्तिम राजा जिनगुप्तलाई युद्धमा पराजित गरी महिषपालहरूले नेपालमा आफ्नो शासन गरेको चाहिँ देखिन्छ। त गोपाल वंशहरूले गाई पालन गर्दथे भने यो महिषपालहरू चाहिँ भैँसी पालन चाहिँ गर्थे। यिनीहरूको मेन बस्ती चाहिँ सिमरौनगढ र जनकपुरको बिचमा थियो र यिनीहरू चाहिँ पछि अब काठमाडौँ उपत्यकामा अलि घाँसे मैदानहरू भएको कारणले गर्दा भैँसी चराउने नाममा क्रमशः पसेका थिए र यिनीहरूको चाहिँ प्रथम राजा बरसिंह हुन् र यो वंशको 161 वर्ष 3जना शासकहरूले शासन गरेका थिए। यसपछि किराँत वंशको चाहिँ उदय भयो। गोपाल वंशावलीमा किराँत राजाहरूको सूचीका साथै उनीहरूको मूल स्थान तामाकोशी र सुनकोशी बीचको भूभाग भनी बताइएको छ। अभीर वंशका अन्तिम राजा भुवन सिंहलाई युद्धमा पराजित गरी किराँत वंशी राजा यलुङ वा एलम्बरले शासन नियन्त्रणमा कायम गरेको देखिन्छ। त यो जुन महिषपाल थिए, यसलाई हामी अभीर पनि भन्छौँ, अन्तिम राजा भुवन सिंह थिए। त्यसलाई चाहिँ किराँत वंशीहरूले चाहिँ पराजित गरेर आफ्नो चाहिँ राज्य स्थापना गरेका थिए। किराँतहरूको प्रथम राजा चाहिँ एलम्बर थिए। किराँत वंशका 29 पुस्ताहरूले झन्डै 1500 वर्ष 32 जना राजाहरूले चाहिँ शासन गरेको देखिन्छ र एलम्बरको नामबाट पाटन सहरको पुरानो नाम यल रहन गएको मानिन्छ। यसरी चाहिँ किराँत वंशहरूले यो 1500 वर्षसम्म नेपालमा शासन गरेको देखिन्छ। यसका 32 जना राजाहरूले चाहिँ शासन गरेको यहाँ देखिन्छ। आर्थिक सामाजिक अवस्था। आर्थिक तथा सामाजिक अवस्था निम्न अनुसार उल्लेख गर्न सकिन्छ। गोपालवंशी शासनकालको मुख्य आर्थिक क्रियाकलाप पशुपालन। त गोपालवंशी शासनकालको मुख्य चाहिँ आर्थिक क्रियाकलाप भनेको पशुपालन थियो। उब्जाउशील तलैया र मलिलो माटोको कारणले गर्दा कृषि व्यवसाय पनि फस्टाएको थियो, कृषि व्यवसाय पनि राम्रो थियो। महिषपाल वंशका पालामा भने भैँसी पालन गरिन्थ्यो। किराँतकालमा मानिसहरू कृषि र पशुपालनका साथै शिकार गर्ने गर्थे। घरेलु उद्योगबाट आफूलाई आवश्यक वस्तु तयारी गर्दथे। त्यो समयमा जुन समाज थियो त्यो हिन्दू धार्मिक परम्परामा आधारित थियो। पशुपतिनाथको मन्दिर र सरी पशुपतिनाथको उत्पत्ति र मन्दिर निर्माण भएको थियो। किराँतकालमा पनि शैव धर्म चलेको, हिन्दू परम्परा अनुसारका विभिन्न चाडपर्वहरू। यसरी प्राचीन नेपालको आर्थिक सामाजिक अवस्थाहरूलाई यसरी हामी बुँदागत रूपमा लेख्न चाहिँ सक्छौँ। त विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले अभ्यास चाहिँ अघिको पाठको आधारमा लेख्न सक्नुहुन्छ। नेपालको प्राचीन इतिहासका महत्त्वपूर्ण पक्षहरू बुँदागत रूपमा लेख्नुहोस्। इतिहासको पक्षहरूलाई बुँदागत रूपमा लेख्नुहोस्। नेपाल र उपत्यकाको उत्पत्ति र नामाकरणका सम्बन्धमा भाषागत आधार उल्लेख गर्नुहोस्। अब नेपाल उपत्यकाको भने पनि नेपालको उत्पत्ति र नेपालको नामाकरण सम्बन्धमा तपाईहरूले भाषागत आधारमा लेख्नुपर्नेछ। गोपाल, महिषपाल र किराँतकालको आर्थिक सामाजिक अवस्थाको चित्रण चाहिँ गर्नुहोला। त्यही आर्थिक अवस्था सामाजिक अवस्था 4 नम्बर पोइन्ट जुन हामी लेख्यौँ त्यही रहेको छ। हवस् त, तपाईहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, बढीभन्दा बढी सेयर गर्नुहोला।